काठमाडौँको रैथाने हो, तपाईँ पनि काठमाडौँको रैथाने होइन। तपाईँ कहाँबाट आउनुभयो? तपाईँ महोत्तरीबाट आउनुभयो। तपाईँ महोत्तरीबाट आएको बालेन्द्र शाह काठमाडौँको महानगरपालिकाको मेयर हुनुभएको छ भने हामीले तपाईँ जस्तो हुनुहुँदैन, अभिभावक लुटेरा जस्तो हुनुहुँदैन, अभिभावक भनेको अपहरणकारी जस्तो हुनुहुँदैन, आतङ्ककारी जस्तो हुनुहुँदैन। तर अहिले बालेन्द्र शाह अभिभावकको नाम अहिले आतङ्ककारी जस्तो हुनुभयो। बालेन्द्र शाह अहिले अभिभावक होइन, उहाँ चाहिँ एउटा लुटेरा जस्तो हुनुभयो। हाम्रा दिदीबहिनीहरूको, हाम्रा दाजुभाइहरूको उनीहरूको माखो मूत्र बेचेर सडकमा राखेको सामान लुटेर उहाँहरूले कब्जा गरिराख्नु भएको छ, त्यसलाई फिर्ता गरोस् हामीले भनिरहेका छौँ। त्यसकारण आदरणीय बालेन्द्र शाहलाई तपाईँको कुर्सीमा आएको होइनौँ, हामीले तपाईँको पदमा आएको होइन, हामीले त कमसेकम गरी खाने ठाउँ व्यवस्थापन गरिदिनुहोस् मात्रै भनेका हौँ। र अहिले हामीले यही भनिरहेका छौँ। उहाँले त यो सुन्नुभएको छैन होला। यदि उहाँका कोही आसेपासे यहाँ हुनुहुन्छ भने तपाईँहरूले उहाँको कानमा छ्यासो पुर्याइदिनुहोस्। नम्बर एक, प्रत्येक वडामा नागरिक बजारको व्यवस्थापन गरेर सँगै सडकमा काम गर्ने श्रमिक साथीहरूमाथि केही समय अगाडि हातपात गर्ने, गुन्डागर्दी शैलीबाट आक्रमण गर्ने, लछार पछार गर्ने कामहरू गरिएको छ। यो चाहिँ मैले गल्ती गरेँ भनेर बालेन्द्र शाहले कमसेकम आत्मालोकित हुनुहोस्। यसमा हाम्रो आपत्ति हो, यसमा हाम्रो असहमति हो भनेर हामीले भनिरहेका छौँ। र म यहाँलाई निवेदन गर्न चाहन्छु, देशभरिका यातायात मजदुरको मैले कुराकानी गर्दै म समग्र यातायात श्रमिकको तर्फबाट तपाईँहरूको बिचमा एकबद्धता जाहेर गर्न आउँदै गर्दा मैले एउटा तथ्याङ्क हेरेको थिएँ र त्यो तथ्याङ्कले के भन्छ भने उपत्यकामा अर्थात् काठमाडौँ महानगरपालिकाभित्र मात्रै 50,000 स्वरोजगार श्रमिक साथीहरू हुनुहुन्छ। 50,000 श्रमिक साथीहरू जसले स्वरोजगारी गरिराख्नु भएको छ, उनीहरूले एउटा परिवारले मिनिमम, एउटा व्यक्तिले मिनिमम 4 जना परिवारलाई उसले धानिरहेको छ। यसको अर्थ के हो भने उपत्यकामा मात्रै करिब करिब 2 लाख जनता चाहिँ यो पेसामा आश्रित छन्, यो पेसा गरेर जीवन चलाइरहेका छन्। यदि उनीहरूलाई कुनै विकल्प बिना यदि तपाईँले विस्थापन गर्ने प्रयत्न गर्नुभयो भने बालेन्द्र शाहलाई हामीले मात्रै उहाँको राम्रो कामलाई समर्थन गरिरहेका छौँ, नराम्रो कामलाई यो सच्याउनुहोस् भनिरहेका छौँ। र त्यो सच्याउनका निमित्त भनेर आज उपत्यकामा काम गर्ने करिब 5,000 स्वरोजगार व्यवसायी साथीहरू यो महानगरपालिकाको गेटमा हामी उपस्थित भएका छौँ। यदि हाम्रो कुरालाई सुनेन भने, यदि बालेन्द्र शाहले यो श्रमिकहरूको आवाज बोलेन बुझेन भने, यदि बालेन्द्र शाहले यहाँ काम गर्ने स्वरोजगार व्यवसायीहरूको पेटको फाका बुझेन भने अर्को पटक आउँदाखेरि हामी यो गेटभन्दा भित्र प्रवेश गर्नेछौँ। यो कुरा म बालेन्द्र शाहलाई निवेदन गर्न चाहन्छु र उहाँलाई के निवेदन गर्न चाहन्छु भने हामीले यसो भन्दै गर्दा हामीले विकल्प पनि दिएका छौँ। र त्यो विकल्प भनेको के हो? विकल्प भनेको के हो भने पहिलो कुरा के हो भने अघि पनि साथीहरूले भन्नुभयो के सडक व्यापार अथवा भनौँ सडक पेटीमा काम गर्ने श्रमिकहरू व्यवसायीहरू के नेपालमा मात्रै हुन्छन्? होइन, हामीले संसारका विकसित देशहरू पनि हेरेका छौँ। सिङ्गापुर जस्तो विकसित देशहरूमा पनि हकर सेन्टरहरू पाइन्छ, सडकमा सामान किन्न पाइन्छ। यही हाम्रो बालेन्द्र शाह पनि कुनै काम विशेषले विदेश जानुभयो भने रातिको समयमा त्यहाँको स्ट्रिट फुड कस्तो छ भन्ने टेस्ट लिन खोज्नुहुन्छ। यसको अर्थ के हो भने संसारका विकसित देशहरूमा पनि स्ट्रिट फुडहरू छन् अर्थात् स्ट्रिट भेन्डरहरू हुन्छन्। त्यसकारण यो स्ट्रिट फुड व्यापार गर्नेहरूलाई, यो श्रमिकहरूलाई विस्थापन गर्ने, उनीहरूमाथि दमन गर्ने होइन, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो नीति बालेन्द्र शाहले लिनुपर्छ हामीले भनिरहेका छौँ। त्यो नीति के हो? त्यो नीति के हो भने बालेन्द्र शाहलाई हामी निवेदन गर्न चाहन्छौँ, काठमाडौँ महानगरपालिकाभित्र भएका सबै वडाहरूमा नागरिक बजार स्थापना गर्नुहोस्, सबै बजारमा नागरिक बजार स्थापना गर्नुहोस् र सबै वडामा त्यो नागरिक बजार स्थापना गरेर सस्तो मूल्यमा सामान पाउने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूको सामान त्यहाँ राख्ने व्यवस्थापन गर्नुहोस्, हामीले त्यो भनेका छौँ। र त्यो सँगसँगै हामीले के भनेका छौँ भने त्यसलाई तत्कालका निमित्त सबै वडामा त्यो नागरिक बजार व्यवस्थापन गर्ने, तपाईँलाई समय चाहिन्छ भने त्यसका निमित्त तपाईँहरूलाई हामीले अहिले नै गर्नु भनेका छैनौँ। कमसेकम यो चाडबाडसम्म एउटा निश्चित समय व्यवस्थापन गर्नुहोस् र अहिलेका यहाँ हाम्रा श्रमिक दाजुभाइहरूलाई, स्वरोजगार श्रमिकहरूलाई उनीहरूको रोजीरोटी गर्ने व्यवस्थापन गर्नुहोस् हामीले भनेका छौँ। र त्यो सँगसँगै हामीले के भनेका छौँ भने यसलाई व्यवस्थापन गर्ने नाममा यदि तपाईँले डोजर चलाउने हिसाबले जुन हिसाबले अगाडि बढ्नुभयो भने यसको प्रतिवादमा हामी उभिनुपर्छ भनिरहेका छौँ र हामी तपाईँहरूलाई के निवेदन गरिरहेका भने स्थानीय सरकारहरू भनेको हाम्रो अभिभावक हो। स्थानीय सरकार हाम्रो अभिभावक भएको नाताले अभिभावक अभिभावक जस्तै हुनुपर्छ। अभिभावक गुन्डा जस्तो हुनुहुँदैन, अभिभावक लुटेरा जस्तो हुनुहुँदैन, अभिभावक भनेको अपहरणकारी जस्तो हुनुहुँदैन, आतङ्ककारी जस्तो हुनुहुँदैन। तर अहिले बालेन्द्र शाह अभिभावकको नाम अहिले आतङ्ककारी जस्तो हुनुभयो। बालेन्द्र शाह अहिले अभिभावक होइन, उहाँ चाहिँ एउटा लुटेरा जस्तो हुनुभयो। हाम्रा दिदीबहिनीहरूको, हाम्रा दाजुभाइहरूको उनीहरूको माखो मूत्र बेचेर सडकमा राखेको सामान लुटेर उहाँहरूले कब्जा गरिराख्नु भएको छ, त्यसलाई फिर्ता गरोस् हामीले भनिरहेका छौँ। त्यसकारण आदरणीय बालेन्द्र शाहलाई म निवेदन गर्न चाहन्छु। बालेन्द्र शाहलाई म के निवेदन गर्न चाहन्छु भने बालेन्द्र शाहको फेसबुक पेजमा आज भर्खरै मिडियाकर्मी साथीहरूलाई भनौँ, तपाईँहरूले पनि हेर्नुहोस्, उहाँको फेसबुक पेजमा के लेखेको रहेछ भने यो सबै सडक व्यापारीहरू, सडक श्रमिकहरू काम गर्नुको अल्छीले काठमाडौँमा आएर नाङ्गलो पसल थापेर उनीहरूले सडकलाई कुरूप बनाएको रहेछ भनेर उहाँले लेख्नु भएको छ। म उहाँलाई निवेदन गर्न चाहन्छु, हामी बाहिरबाट आयौँ होला, स्वाभाविक रूपमा त्यसलाई हामी स्वीकार गर्छौँ, तर निवेदन गर्न चाहन्छु आदरणीय बालेन्द्र शाहज्यू, तपाईँ पनि यो के काठमाडौँको रैथाने हो? तपाईँ पनि काठमाडौँको रैथाने होइन। तपाईँ कहाँबाट आउनुभयो? तपाईँ महोत्तरीबाट आउनुभयो। तपाईँ महोत्तरीबाट आएको बालेन्द्र शाह काठमाडौँको महानगरपालिकाको मेयर हुनुभएको छ भने हामीले तपाईँको कुर्सीमा आएका होइनौँ, हामीले तपाईँको पदमा आएको होइनौँ, हामीले त कमसेकम गरी खाने ठाउँ व्यवस्थापन गरिदिनुहोस् मात्रै भनेका हौँ। र अहिले हामीले यही भनिरहेका छौँ, नेपाल ट्रेड युनियन महासङ्घ फन्डले यही भनिरहेको छ, हामी प्रतिवाद गर्न खोजिरहेका छैनौँ, हामी तपाईँसँग कुनै पनि दुश्मनीको हिसाबले यो तपाईँको विरुद्धमा हामी उत्रेका होइनौँ कि मात्रै यहाँ 2 लाख हाम्रा श्रमिकहरूको रोजीरोटी खोसियो, 2 लाख परिवारको 50,000 स्वरोजगार श्रमिकहरूको आश्रित परिवार 2 लाखको पेटमाथि तपाईँले डोजर चलाउनु भयो, त्यो डोजर तपाईँले अन्त्यतिर लानुहोस् भन्ने हाम्रो अनुरोध हो। त्यसकारण म यहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूको मिडिया मार्फत पनि म भन्न चाहन्छु, बालेन्द्र शाहज्यूले उहाँले त यो सुन्नुभएको छैन होला, यदि उहाँका कोही आसेपासे यहाँ हुनुहुन्छ भने तपाईँहरूले उहाँको कानमा छ्यासो पुर्याइदिनुहोस्। नम्बर एक, प्रत्येक वडामा नागरिक बजारको व्यवस्थापन गरेर अहिले यहाँ सडकमा काम गर्ने हाम्रा श्रमिक साथीहरूको इच्छा सडकमा अस्तव्यस्त बनाउनु होइन, हामी व्यवस्थित हुन चाहन्छौँ, त्यो नागरिक बजारमा हामीलाई व्यवस्थापन गर्नुहोस्। नम्बर 1। नम्बर 2, लुटेरा तरिकाले हाम्रा दिदीबहिनी दाजुभाइहरूको लुटिएका सामानहरू तपाईँहरूले ससम्मान फिर्ता गर्नुहोस् र सँगसँगै सडकमा काम गर्ने श्रमिक साथीहरूमाथि केही समय अगाडि हातपात गर्ने, गुन्डागर्दी शैलीबाट आक्रमण गर्ने, लछार पछार गर्ने कामहरू गरिएको छ। यो चाहिँ मैले गल्ती गरेँ भनेर बालेन्द्र शाहले कमसेकम आत्मालोकित हुनुहोस्। र नम्बर 3, तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने अब यसको स्थायी समाधान कसरी हुन सक्छ? काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउने जिम्मा हाम्रो पनि हो, तर महानगरपालिका हामीलाई प्लान दियोस्, हामीलाई योजना दियोस्। त्यो योजना के हुन सक्छ भने महानगरपालिकाभित्र श्रम डेस्कको व्यवस्थापन गरेर महानगरभित्र कति छन् श्रमिकहरू, स्वरोजगार श्रमिकहरू कति छन्, निर्माण क्षेत्रका श्रमिकहरू कति छन्, यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू कति छन्, सफाइमा काम गर्ने श्रमिकहरू कति छन्, उद्योग कल कारखानामा काम गर्ने श्रमिकहरू कति छन्, त्यो श्रमिकहरूको डेटालाई व्यवस्थित गरेर कमसेकम त्यसका दीर्घकालीन समस्या समाधानका निमित्त तपाईँले प्लान बनाउनुहोस् भन्ने बालेन्द्र शाहलाई लगायत बालेन्द्र शाहको यहाँ कोही फ्यानहरू हुनुहुन्छ भने फ्यान मार्फत त्यो कुरा तपाईँहरू पुर्याउनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। र यदि यो सन्दर्भमा बालेन्द्र शाहलाई यदि हाम्रो विशेषज्ञता चाहिन्छ भने, हाम्रो अनुभव चाहिन्छ भने नेपाल ट्रेड युनियन महासङ्घ डी फन्ड त्यो अनुभवको खानी छ, हामीलाई तपाईँले कन्सर्न गर्न सक्नुहुन्छ, हाम्रो अभिभावक, हाम्रो चाहिँ नि ज्ञान तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ। त्यो सन्दर्भमा नेपाल ट्रेड युनियन महासङ्घ डी फन्ड बालेन्द्र शाहलाई र महानगरपालिकालाई सहयोग गर्न सदैव तयार रहेको कुरा निवेदन गर्दै म फेरि अन्तिममा के भन्न चाहन्छु भने आदरणीय बालेन्द्र शाहज्यू, आज 5000को सङ्ख्यामा स्वरोजगार व्यापारी श्रमिक साथीहरू आज हामी नगरपालिकाको गेटमा छौँ। यदि हाम्रो आवाजलाई सुन्ने तपाईँले प्रयत्न गर्नुहोस्, हाम्रो अनुरोध छ, तपाईँलाई सुझाव छ। यदि तपाईँले सुन्नु भएन भने अर्को पटक आउँदाखेरि 50,000 स्वरोजगार व्यापारी श्रमिकहरूको आश्रित 2 लाख परिवार हामी यो गेटमा धर्ना दिन आउनेछौँ र त्यतिखेर तपाईँलाई हामी आह्वान गर्नेछौँ। त्यतिखेर तपाईँहरूलाई हामी के आह्वान गर्नेछौँ भने बालेन्द्र शाहज्यू, यदि तपाईँको हिम्मत छ भने यो 2 लाखको पेटमाथि तपाईँले डोजर चलाउनुहोस् भन्ने तपाईँलाई हामी च्यालेन्ज गर्छौँ। त्यो ठाउँमा नपुर्याउनका निमित्त बालेन्द्र शाहलाई विनम्रतापूर्वक अनुरोध गर्दै आज यो हाम्रो साङ्केतिक एउटा हडताल हो मात्रै। आज हामी ज्ञापन पत्र दिन आएका छौँ। यो कास्टिङ मात्रै हो, पुरा फिल्म आउनु बाँकी छ। कास्टिङ मात्रै यति छ भने पुरा फिल्म देखाउँदाखेरि के हुन्छ भन्ने कुरा बालेन्द्र शाहले यो महानगरपालिकाले बुझ्नका निमित्त हार्दिक अनुरोध गर्दै अन्तिममा फेरि पनि सम्पूर्ण स्वरोजगार व्यवसायी मित्रहरू, स्वरोजगार श्रमिक साथीहरू, तपाईँहरू किन्चित पनि नहडबडाइकन।